नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। केही दिन यता तपाईले पनि सामाजिक सञ्जालदेखि समाचारहरूमा जापान काण्ड भनेर एक मन्त्रीको नाम जोडिएको प्रसङ्ग पक्कै सुन्नु वा पढ्नु भएकै होला। एमालेका नेता तथा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीको नाम जापान काण्ड भनेर यति बेला एक प्रसङ्गमा चर्चामा छ। मन्त्रीको नामै जोडिएको जापान काण्ड के हो भने यी तिनै मन्त्री हुन् जो मन्त्री परिषदलाई जानकारी नगराई सुटुक्क जापान उडेका थिए। यो कानुन विपरीत हो, तर यति मात्रले उनको बदनाम भएको भने पक्कै होइन। उनले जापान जाँदा उनको मन्त्रालयसँग कुनै नाता साइनो नै नभएका चारजनालाई कोही कर्मचारी त कोही जनप्रतिनिधि बनाएर सँगै लगेका थिए, जसको सुइको जापानले पाएपछि उनीसहित 5 जनालाई 48 घण्टा जापानको एयरपोर्टमा केरकार गरेपछि एयरपोर्टबाटै नेपाल फर्काइदियो। कहानी यति मात्रमा सकिँदैन। यसरी मानव तस्करी गरेको आरोप लागेपछि यिनै अधिकारीले राजीनामा दिएर अहिले नैतिकताको दुहाई दिँदै हिँडेका छन् अनि उनको पार्टी एमाले पनि अहिलेसम्म केही बोलेको छैन। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
जापान काण्डपछि कोशी प्रदेशका कानुन मन्त्रीको राजीनामा। मन्त्री परिषद छलेर जापान पुगेका मन्त्री एयरपोर्टबाटै फर्काइए। भ्रमण दलमा नक्कली कर्मचारी, मन्त्री छाडेर 6 जना पक्राउ। जापान काण्ड दुई चार दिन यता तपाईले यो शब्द धेरै सुन्नुभएको होला। यो काण्ड कोशी प्रदेशका एक मन्त्रीको नाम जोडिएपछि एकाएक चर्चामा आयो। बुधबार कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीले राजीनामा दिए। जापान काण्डका नामले उनको जापान भ्रमण विवादमा परेपछि अधिकारीले बुधबार मुख्यमन्त्रीलाई राजीनामा पत्र बुझाएका हुन्। एमालेबाट निर्वाचित अधिकारी 2081 जेठ 4 गते आन्तरिक मामिला मन्त्री भएका थिए। उनले कार्तिक 11 गतेदेखि 15 गतेसम्म जापान भ्रमण गरेका थिए। यसरी करिब 2 साता अघि जापान उडेका अधिकारीले 4 असम्बन्धित व्यक्तिलाई पनि सँगै लिएर गएका थिए, तर उनको भ्रमणबारे प्रदेश मन्त्री परिषद जानकार थिएन। प्रदेश सरकार बेखबर रहे पनि जापान सरकारले भने उनको नियत बुझ्यो। त्यसैले मानव तस्करीको आरोपमा 48 घण्टाको केरकारपछि अधिकारीलाई सिधै विमानस्थलबाटै नेपाल फर्काइदिएको छ। टोकियो आर्ट काउन्सिलको आयोजनामा हुने कल्चर एट होम कार्यक्रममा सहभागी हुन अधिकारी कार्तिक 13 गते जापान उडेका थिए। प्रदेशका मन्त्रीले पनि विदेश भ्रमण गर्दा संघीय मन्त्री परिषदबाट स्वीकृति लिनुपर्छ, तर अधिकारीले औपचारिक जानकारी नदिएको कोशी प्रदेश सरकारको दावी छ। बरु उनले अनिता तिमल्सिना, जनक राई, दावा शेर्पा र कञ्चन देवकोटालाई सँगै लिएर गएका थिए, जबकि उनीहरू मन्त्रालयसँग कुनै साइनो नभएका व्यक्ति हुन्। यसरी मन्त्रीसँगै गएका 4 जनाको कागजपत्र शङ्कास्पद देखिएपछि जापानको अध्यागमनले उनीहरूलाई 2 दिन विमानस्थलमा राखेको थियो। अन्तिममा मात्र मन्त्रीसहित 5 जनालाई क्याथे प्यासिफिकको उडान नम्बर 603बाट काठमाडौँ फर्काइदिएको थियो। नेपाल फर्किएपछि अधिकारी र उनीसँगै गएकी तिमल्सिनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले सोधपुछपछि कागज गराएर मात्र छाडेको थियो भने अन्य 3 जनालाई अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाइदिएको थियो। यसरी तत्कालीन मन्त्री अधिकारीसहित 5 जनालाई जापानको अध्यागमनले फर्काइदिएको स्रोतको दावी छ। जापानको अध्यागमनले फर्काएपछि 5 जना कार्तिक 17 गते काठमाडौँ आइपुगेको र यात्रासँग सम्बन्धित कागजपत्रमा कैफियत देखिएको जानकारी पाएपछि थप अनुसन्धानका लागि प्रहरीलाई जिम्मा लगाएको स्रोत बताउँछ। जापानबाट फर्काइएका 3 जनामाथि अनुसन्धान गर्ने क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले थप 3 जनालाई पक्राउ गरेको छ। कार्यालयले उनीहरू 6 जनामाथि नै अनुसन्धान गर्न भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाइसकेको छ। उनीहरू विरुद्ध सरकारी कागज कृत्य सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ भने अन्य कसुर देखिए त्यसमा पनि अनुसन्धान गर्ने प्रहरीको तयारी छ। प्रहरीका अनुसार जापानले फर्काइएका मध्ये कञ्चन देवकोटा रसुवाको कालिका गाउँपालिका 5 घर भई मनुमजु बस्दै आएका छन् भने दावा शेर्पा खोटाङको ऐसेलुखर्क गाउँपालिका 2 घर भई बुढानीलकण्ठ 11 बस्छन्।
यस्तै खोटाङकै केपिलासडी गाउँपालिका 4 घर भएका जनक राई बुढानीलकण्ठ 11 बस्छन्। अनुसन्धानमा नुवाकोटको विदुर नगरपालिका 7 घर भई सामाखुसी बस्ने जुगल रिजाल, दोलखाको जिरी नगरपालिका 9 घर भई काठमाडौँ 16 बस्ने वीरबहादुर सुनुवार, धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 घर भई चन्द्रगिरी नगरपालिका 8 बस्ने महेश पाण्डे पनि समातिएका छन्। मानव तस्करीको आरोपमा मुछिएपछि मन्त्रीबाट राजीनामा दिएका अधिकारीले भने मानव तस्करको गिरोहले आफूलाई प्रयोग गर्न खोजेको दावी गरेका छन्। उनको कुरा पत्याउने हो भने उनी मानव तस्करले प्रयोग गर्न खोजेको थाहा पाएपछि विमानस्थलबाटै फर्किएका हुन् रे। उनलाई मोरङको रतुवामाई नगरपालिका निवासी गोपाल गौतमले टोकियो आर्ट काउन्सिलको आयोजनामा हुने कल्चर एट होम कार्यक्रममा सहभागी हुन जापान जाने प्रबन्ध मिलाइदिएका थिए रे। टिकटको व्यवस्था पनि उनैले गरेका थिए रे। यसरी जापानले फर्काइदिएपछि अधिकारीले मुख्यमन्त्री कार्कीलाई भेटेर आफू काठमाडौँबाट एक्लै उडेको तर हङकङ ट्रान्जिटमा अन्य 3 जना भ्रमण दलको सदस्य दावी गर्दै आफ्नो सम्पर्कमा आएको बताएका थिए। मुख्यमन्त्री कार्कीले मंगलबार बिहानै निवासमै भेटेर उनलाई राजीनामा गर्न निर्देशन दिएका थिए। मोरङको क्षेत्र नम्बर 2 2बाट निरन्तर दुई पटक निर्वाचित अधिकारी कानुन व्यवसायी समेत हुन्। एमालेका सांसद रहेका उनी अहिले राजनीतिक शक्तिको फाइदा उठाउँदै मानव तस्करीको आरोप र कूटनीतिक मर्यादा विपरीत सुटुक्क जापान उडेको प्रकरणलाई राजीनामा दिएर दबाउन खोजिरहेका छन्। अनि एमाले पनि यो प्रकरण सामसुम पार्न खोजिरहेको छ। तर मानव तस्करी आरोपको प्रकरणबाट अधिकारीले चाँडै उन्मुक्ति पाउने छाँट देखिएको छैन। किर्ते कागजात तयार गरी उनीसँगै जापान गएका 3 युवा पक्राउ पर्नु अनि थप 3 जना पनि पक्राउ परेपछि अब अधिकारीलाई पनि तानेर अनुसन्धान हुने सम्भावना सकिसकेको छैन। किनभने अधिकारीको जापान यात्रा पहिलो पाइलाबाटै शङ्कास्पद देखिएको थियो। तर अधिकारीले भने 3 युवालाई जापान अध्यागमनले डिपोर्ट गरेपछि आफू पनि फस्ने डरले उनीहरूसँगै फर्किएको दावी गरेका छन्। अध्यागमन र प्रहरी स्रोत भने 3 युवासँगै मन्त्री अधिकारीको पनि डिपोर्ट भएको बताउँछ। मोरङका स्थापित कानुन व्यवसायी समेत रहेका अधिकारी एमालेबाट उम्मेद्वार बनेर मोरङ 2बाटै प्रदेशसभामा दुई पटक निर्वाचित सांसद हुन्। उनी पहिलो कार्यकालमा पनि सुनकाण्डका तस्करको पक्षमा वकालत गरेको भन्दै विवादमा परेका थिए। त्यतिबेला सोनम साक्य हत्या प्रकरणमा गोरेको टिममा रहेका प्रहरी अधिकारीहरूको तर्फबाट बहस गरेका अधिकारीलाई एमालेकै तत्कालीन संसदीय दलका नेता शेरधन राईले स्पष्टीकरण सोधेर एक वर्षभन्दा बढी समयसम्म प्रदेशसभामा बोल्न दिएका थिएनन्। यता प्रहरीका अनुसार पक्राउ परेका दावा र कञ्चनसँग अधिकारीको सचिवालय सहायक भनी उल्लेख भएको परिचय पत्र थियो भने जनकसँग खोटाङ स्थित ऐसेलुखर्का गाउँपालिकाका वडा सदस्य भएको परिचय पत्र फेला परेको छ। बरामद सबै परिचय पत्र नक्कली रहेको अनुसन्धानबाट खुलिसकेको छ। यस्तै परिचय पत्र बनाउने धन्दामा संलग्न युगल रिजाल, महेश पाण्डे र वीरबहादुर सुनारलाई पनि प्रहरीले पक्राउ गरेको छ। यसरी अधिकारीले जापानको टोकियो महानगरपालिकामा हुने सांस्कृतिक कार्यक्रममा भाग लिने तयारी गरेका थिए। तर टोकियो विमानस्थल स्थित अध्यागमन कार्यालयले डिपोर्ट गर्ने निर्णय गरेपछि उनी अप्ठ्यारोमा परे। कार्तिक 14 गते हङकङ हुँदै जापान पुगेका उनले कार्यक्रममा सहभागी हुन सक्दो प्रयास गरेका थिए, तर असफल भएपछि उनी पुनः हङकङ फर्किएका थिए। त्यसपछि पनि उनले कार्यक्रममा सहभागी हुन कोसिस गरिरहे, तर सबै प्रयत्न असफल भएपछि कार्तिक 17 गते उनलाई नेपाल फर्काइयो। त्यहीँबाट उनले चतुर्याई गरेको देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनासाथ उनी अध्यागमन कार्यालय पुगेका थिए। त्यहाँ उनले आफूसँग गएका युवालाई नचिन्ने र उनीहरूको गतिविधि शङ्कास्पद रहेको भन्दै पक्राउ गर्न अध्यागमन कर्मचारीलाई भनेका थिए। त्यस लगत्तै अध्यागमन कर्मचारीले जनक, दावा र कञ्चनलाई पक्राउ गरी प्रहरीलाई बुझाएको थियो। यसरी मानव तस्करीको आरोप लागेपछि अधिकारीले बठ्याई गर्दै आफूले राजीनामा दिएर नैतिकता देखाएको भन्दै प्रचार गरिरहेका छन्। अधिकारीले भनेका छन्, मन्त्री परिषदबाट स्वीकृति नलिई निजी भ्रमण भनेर गएको हुँ। म रातो पासपोर्ट होइन, निजी पासपोर्ट लिएर गएको थिएँ। गएका अन्य व्यक्तिमाथि शङ्का लागेपछि म कार्यक्रममा सहभागी नबनी फर्किएँ। केही मान्छे पक्राउ परेका छन्, उनीहरूबारे अनुसन्धान भइरहेको छ। अनुसन्धानमा सहयोग पुर्याउन नै मैले राजीनामा दिएको हुँ। नैतिकताको खडेरी भएको अहिलेको समयमा मैले नैतिकताका लागि मार्ग प्रशस्त गरेको हुँ।
कुरा के हो भने छुट्टीको समय भयो, बिदाको समय भयो, क्याबिनेट बस्ने समस्या के अरे हुने अवस्थै थिएन। त्यो अवस्थामा प्रक्रियागत त्रुटि भयो, त्रुटि भएको कुरा चाहिँ सञ्चार माध्यममा आयो, त्यसलाई मैले रियलाइज गरेर राजीनामा दिएँ होइन, मैले मार्ग प्रशस्त गरेँ। किनभने जहाँ अलिकता पनि नैतिक प्रश्न उठ्छ भने त्यहाँ चाहिँ नि त्यति जिम्मेवारी बोध चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई मनैबाट लाग्यो र मैले राजीनामा दिएँ। राजीनामा कसैको त आवश्यक त्यो त आफू आफूले बोध गर्ने कुरा हो। म एउटा कुरा के बुझ्नुहोस् भने जिम्मेवारी भनेको कुनै पद प्रतिष्ठा र पगरीको सिरिपेज मात्रै होइन, कुनै पद प्रतिष्ठा र पगरीको टोपी होइन, त्यो त रियलाइजेसन हो, त्यो त बोध हो, त्यो त फिलिङ्स हो। मलाई त्यस्तो फिलिङ्स आयो, मैले दिएर। अब अरूलाई कस्तो लाग्छ त्यस्तै गर्नु। कोही सानो घटनाले आत्महत्या गर्छन्, कोही समाज मुग्दै नसक्नु हुँदा पनि चटपटाउँदैन, त्यो त निजी कुरा हो, म कसरी भनौँ।
यसरी पूर्व मन्त्री अधिकारीले जापान जाँदा भ्रमणबारे सङ्घ र प्रदेश सरकारको मन्त्री परिषदलाई जानकारी दिएनन्, जबकि वैदेशिक भ्रमणमा जाँदा सरकारबाट अनिवार्य अनुमति लिनुपर्छ। स्वीकृति नलिई विदेश भ्रमणमा जानु कूटनीतिक मर्यादा विपरीत हुन्छ। 2079 भदौ 23 गते नै सङ्घीय सरकारले प्रदेश र स्थानीय तहहरूलाई पत्राचार गर्दै यसबारे जानकारी गराएको थियो। उक्त पत्रमा वैदेशिक भ्रमणका लागि प्रदेशका पदाधिकारी र कर्मचारी मनोनयन गर्नु पूर्व प्रदेश तथा स्थानीय तहले विदेशी सरकार, नियोग प्रतिनिधि र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्पर्क गर्दा अविलम्ब गर्नुपर्ने कार्यविधि सम्बन्धी निर्देशिका 2076 को दफा 5 को उपदफा 1 र 2 बमोजिम परराष्ट्र मन्त्रालयको सहमति लिने र सहमति प्राप्त भएपछि मात्र निर्देशिकाको दफा 6 को उपदफा 3 बमोजिम मनोनयन गर्नुपर्ने उल्लेख थियो, जसको अधिकारीले ठाडै उल्लङ्घन मात्र गरेनन्, मानव तस्करीको आरोपपछि पनि नैतिकताको दुहाई दिँदै राजीनामा दिने ढोङ गरेका छन्, जसलाई उनको पार्टी एमाले पत्याएको छ वा जानाजान बचाइरहेको छ, त्यो त समय क्रमसँगै थाहा हुँदै जाला। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, जापान काण्डले बदनाम भएपछि कोशी प्रदेशका कानुन मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिएका छन्। एमालेबाट निर्वाचित अधिकारी 4 असम्बन्धित व्यक्तिलाई पनि सँगै लिएर गएपछि मानव तस्करीको आरोप खेपिरहेका छन्। तर उनले कतिसम्म चतुर्याई गरे भने मानव तस्करीको आरोप लाग्नासाथ नैतिकताको दुहाई दिँदै राजीनामा दिएर आफूमाथि लागेको आरोप सामसुम पार्न खोजेका छन्। किर्ते कागजात तयार गरी अधिकारीसँगै जापान गएका 3 युवा पक्राउ पर्दा अनि घटनामा संलग्न भएको आरोपमा थप 3 जना पनि पक्राउ पर्दा अधिकारीमाथि अनुसन्धान हुनुपर्थ्यो। तर अधिकारी र उनीसँगै गएकी एक महिलालाई छाडेर अरूलाई मात्र पक्राउ गरेर अनुसन्धान गर्नु राजनीतिक आडमा उनलाई उन्मुक्ति दिने प्रयास हो भनेर किन नबुझ्ने, यो सरकारले प्रश्न पार्नु पर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि सुदूरपश्चिमको स्थायी राजधानी गोदावरीको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईले पनि बालुवामा पानी भन्ने उखान त सुन्नु भएकै होला। अहिले यो उखान सुदूरपश्चिम प्रदेश सरकारले धनगढीमा बनाउँदै गरेको संरचनाहरूले पुष्टि गरेको छ। 2075 असोज 12 गतेको प्रदेशसभा बैठकले सुदूरपश्चिमको राजधानी गोदावरी तोकेको थियो। तर प्रदेशसभाको दुई तिहाईले निर्णय गरेको राजधानी गोदावरी सर्नु त परको कुरा, त्यसको नक्साङ्कन समेत हुन सकेको छैन। यति मात्र होइन, प्रदेश सभाले सार्वभौम अधिकार प्रयोग गरेर गरेको यो निर्णय अहिले अलपत्र परेको छ। बरु प्रदेशका सबै काम अहिले पनि अस्थायी राजधानी धनगढीबाटै हुँदै आएको छ भने यस वर्ष त स्थायी राजधानी गोदावरीका लागि बजेट समेत परेको छैन। आखिर किन बेवास्तामा पर्यो त सुदूरपश्चिमको स्थायी राजधानी गोदावरी? हेरौँ यो रिपोर्ट।
सुदूरपश्चिमको राजधानी तोकेको 6 वर्षसम्म व्यवस्थामा गोदावरी। स्थायी छाडेर अस्थायी राजधानी धनगढीमा वर्षेनी करोडौंको खर्च। नक्साङ्कन गर्न समेत सरकारले चासो नदिएपछि गोदावरी अलपत्र। 2075 साल असोज 12 गतेको प्रदेशसभा बैठकले 2/3 बहुमत मार्फत तत्कालीन प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी नगरपालिका 2 र 4 को वन क्षेत्रलाई बनाउने प्रस्ताव पारित गरेको थियो। उक्त प्रस्तावको पक्षमा नेकपाका 38 जना प्रदेशसभा सदस्यले मतदान गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 12 र राष्ट्रिय जनता पार्टी नेपालका 2 सांसदले मतदान प्रक्रियामा सहभागिता जनाएका थिएनन्। स्थायी राजधानी घोषणा भएको पनि 6 वर्ष नागिसकेको छ, तर राजधानी बनाउन प्रदेश सरकारले गोदावरीको जग्गा समेत प्राप्ति गर्न चाहिँ सकेको छैन।
राजधानीको कथा त भन्नै पर्यो। प्रदेश सभाको सरकारको प्रतिनिधि भएर यही प्रदेश सभाबाट प्रस्ताव गरेर राजधानी पास नै गरियो। अघि कथा भनिहालेँ, यहाँ पनि दुई तिहाई छ त्यो निर्णय गर्नेहरूको, काठमाडौँ पनि दुई तिहाई छ, दिएन अधिकार, जग्गाको अधिकार दिएन। अहिले पनि मुद्दा मामला के भनेको छ, अब अहिले सरकारले त अब त्यहाँ राज्य मन्त्री दाई पनि हुनुहुन्छ, अर्को मान्य त्यही क्षेत्रबाटै हुनुहुन्छ, हिजो पनि एउटा मान्यजी भन्दै हुनुहुन्थ्यो। जनता बिचमा त्यहाँ के भरी जाने हो गोदावरी, त्यो त हजुरहरू सोचिराख्नु पर्ला, फलाना जीवहरूले यसो भनेका छन् भनेर। म त पूर्व भएँ हजुर भन्न पाइयो, मलाई अलि सजिलो छुट्छ। तर हामी सरकारलाई छुट्छ कि छैन? म एउटा माननीय हिसाबले छुट होला। हाम्रो सरकारले अब 10 वर्ष पनि हामी राजधानी नबनाउने, यदि गोदावरी कुनै हालतमा नबनाउने हो भने साथी हो, म त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने भएर केही नबोलुला। धनगढी हो भने धनगढी हो भनौँ, डडेलधुरा हो भने डडेलधुरा भनौँ, दिपायल भने दिपायल भनौँ। यस्तो अनिर्णयको बन्दी वर्षौँसम्म नगरौँ। किन नगरौँ भन्नुहुन्छ कि त प्रदेश सभाले 2/3 बहुमतले गरेको कुरा हामी खण्डित गरौँ, खण्डित गरौँ भन्छु, फेरि म कता लाग्यो भन्लान्, त्यो खण्डित हुन्छ कि हुन्न त्यो तपाईँहरू सोच्नुहोस्, किनकि तपाईँहरूसँगै 2/3 छ।
सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकिएको गोदावरी अहिले अलपत्र छ। गोदावरीमा राजधानी निर्माणको काम अगाडि बढाउन प्रदेश सरकारले न त चासो दिएको छ न त कुनै पहल नै गरेको छ। तर त्यही सरकारले अस्थायी राजधानी धनगढीमा रहेका मन्त्रालयहरूको मर्मत, सुधार र निर्माणका नाममा भने करोडौं रुपैयाँ खर्च गरिरहेको छ। जबकि सुदूरपश्चिम प्रदेश सभाले नै गोदावरीलाई राजधानी तोकेको 6 वर्ष भइसक्यो। तर विडम्बना भनौं, प्रदेश सभाकै 2/3 निर्णय गरेको राजधानी गोदावरी सर्नु त परको कुरा, त्यसको नक्साङ्कन समेत हुन सकेको छैन। सभाले सार्वभौम अधिकार प्रयोग गरेको यो निर्णय अहिले अलपत्र परेको छ। प्रदेशको सबै काम कारबाही धनगढीबाट हुँदै आएको छ भने यस वर्ष राजधानीका लागि बजेट समेत परेको छैन, जसका कारण राजधानी तोकिएको गोदावरी बेहाल छ। गोदावरीमा राजधानी निर्माणका लागि पटक पटक बजेट विनियोजन गरेको प्रदेश सरकारले अहिलेसम्म स्थायी राजधानीमा बोर्ड समेत लगाउन सकेको छैन। प्रदेश सरकारले गोदावरीमा भौतिक संरचना निर्माण लगायतका कामका लागि आर्थिक वर्ष 2075-76 मा 1 अर्ब, आर्थिक वर्ष 2076-77 मा 5 करोड, आर्थिक वर्ष 2077-78 मा 20 करोड 74 लाख र आर्थिक वर्ष 2078-79 मा 2 करोड 72 लाख 80 हजार बजेट विनियोजन गरेको थियो। तर अहिलेसम्म सम्भाव्यता अध्ययनका लागि 8 करोड बाहेक अरू खर्च भएको छैन। अन्य सबै रकम वर्षेनी खर्च नभएर फ्रिज हुने गरेका छन्। चालु आर्थिक वर्षमा भने गोदावरीमा राजधानी निर्माणको विषय अटाएको पनि छैन, जसका कारण विपक्षी दलले यसको विरोध गर्दै आएका छन्।
बजेटमा सुदूरपश्चिमको राजधानी भन्ने कुरा नै हटाएको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राजधानी बन्नुपर्छ, राजधानी बनाउनु पर्छ भन्ने चाहिँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको माग चाहिँ प्रदेश खारिज हुनुपर्छ, प्रदेशको संरचना बन्नु हुँदैन भन्ने कुरा चाहिँ छ। 7 वर्षदेखि प्रदेश संरचना नबने पनि बजेट छुट्टिँदै आइरहेको बेला अहिलेको सरकारले त्यो सिस्टमबाट चाहिँ किन हटायो? मेरो यहाँनिर प्रश्न छ। सिस्टमबाटै हटाएर त्यसको नाम निशाना चाहिँ मेटाइदियो, किन चाहियो त यो प्रदेश? त्यसो भए खारिजै गरिदिउँ। यदि होइन भनेपछि त्यसलाई चाहिँ यो सरकारले चाहिँ किन के अरे बजेटबाट नै हटायो? चुनावी घोषणापत्रमा लेखिएको थियो हामी जितेपछि सुदूरपश्चिमको राजधानी 6 महिनामा चाहिँ बनाउँछौँ भनेर जनतालाई झुटा भरम छरिएको थियो। र अहिले उहाँको सरकार अहिले नगरदेखि प्रदेशदेखि सँगसँगै पनि सरकारमा हुनुहुन्छ, उहाँ आफू पनि मन्त्री हुनुहुन्छ। र त्यही बेला चाहिँ अहिले यो सुदूरपश्चिमको राजधानीको बजेट चाहिँ यो बजेटबाट नै हटाइदिने।
सरकारले राजधानीका लागि जग्गा भोगाधिकार हस्तान्तरण गर्न 2075 माघ 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेको थियो। यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन गरिदिन 2075 चैत 24 गते प्रधानमन्त्री कार्यालय र संघीय वन मन्त्रालयलाई पत्र पठाएको थियो। 2076 भदौ 15 गते भने प्रधानमन्त्री कार्यालयले मुख्यमन्त्री कार्यालयलाई वातावरणीय प्रभाव मूल्याङ्कनपछि जग्गाको भोगाधिकार प्रक्रिया अघि बढाउने जवाफ दिएको थियो भने 2076 असोज 29 मा संघीय वन मन्त्रालयले सबै अधिकार प्रदेशलाई नै गएको भन्दै वातावरणीय प्रभाव मूल्याङ्कन सहितका सबै काम प्रदेशले नै गर्नुपर्ने बताएको थियो। अहिले प्रदेश सरकारले वन ऐन बनाएर सम्भाव्यता अध्ययन समेत पूरा गरी संघीय सरकारलाई फाइल पठाइसकेको छ। गोदावरी क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य प्रकाश बम अहिले सुदूरपश्चिममा अर्थ राज्य मन्त्री छन्। तर मन्त्री बमले संघीय सरकारले अझै जग्गाको स्वामित्व नदिँदा काम अगाडि बढाउन समस्या भएको बताएका छन्।
राजधानी गोदावरीभित्रै हुन्छ। मैले पनि निर्वाचनदेखि हालसम्म बोलिआएको कुरा हो। जहाँ निर्णय भएको छ त्यो निर्णयलाई सदन बाहेक अरूले काट्न सक्दैन। त्यसै कारणले त्यो अहिलेलाई अदालतमा त्यो जङ्गल काट्ने अधिकारमाथि मुद्दा परेर रोकिएको छ।
भोगाधिकार पनि प्रदेश सरकारले प्राप्त गर्न सकेको छैन। त्यसै कारणले हालसम्म बन्न नसकेको हो। त्यो ठाउँभन्दा अन्यत्र कुनै पनि ठाउँमा सार्नको निमित्त 4 नम्बर क्षेत्रभित्रै सार्नको निमित्त पनि सदनले नै निर्णय गर्नुपर्ने अवस्था आउँछ। त्यसैले विगतका वर्षहरूमा सदनबाट, संसदबाट बजेट विनियोजित थोरै मात्रामा, न्यून मात्रामा नामको लागि मात्र विनियोजित भइराखेको हुन्थ्यो, तर कार्यान्वयन हुन सकेको थिएन। तर यसपल्ट जब कार्यान्वयन हुन नसक्ने नै बजेट हो र फ्रिज किन हुन दिने भनेर नछुट्याएको अवस्था हो। 4 नम्बरभन्दा बाहिर राजधानी जाने प्रश्न नै आउँदैन, हामी जान पनि दिँदैनौँ। यदि आवश्यकता अनुसार संसद यो को निर्णयलाई अदालतले फुकुवा गरेको खण्डमा कुनै पनि स्रोतबाट हामी चाहिँ राजधानीको निमित्त काम चाहिँ सुरु गराउनेछौँ।
गोदावरीमा वन क्षेत्र मास्ने र जैविक मार्ग मासिने गरी राजधानी घोषणा गरिएको भन्दै त्यसका विरुद्ध 2075 सालमै अधिवक्ता द्वय देवी कुमारी जोशी र मनिष कुमार श्रेष्ठले छुट्टा छुट्टै मुद्दा सर्वोच्च अदालतमा दायर गरेका थिए। ती दुवै मुद्दा अहिले पनि विचाराधीन छन्। गोदावरी क्षेत्रको वनमा राजधानी निर्माण गर्दा वातावरणमा प्रतिकूल असर पर्ने देखिएकाले वनले जग्गा प्राप्तिको प्रक्रियामा सहमति जनाउँदै आएको छ। त्यतिबेला राजनीतिमा दखल राख्ने सुदूरपश्चिमका नेताहरूसँग राजधानीका विषयमा छलफल हुँदा डोटीको दिपायल, डडेलधुरा, डोटीको बुढर, कैलालीको खानीडाँडा, धनगढी राजधानी हुनुपर्ने सुझाव आए पनि प्रदेशसभाको 2/3 गोदावरी नै राजधानी तोकेको थियो। तर राजधानी तोकेको 6 वर्ष बितिसक्दा पनि अहिलेसम्म गोदावरीलाई प्रदेश सरकारले राजधानी बनाउने प्रक्रियामा पहल गरेको छैन। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी नै हो। यस्तोमा गोदावरीमै संरचनाहरू बनाइनु पर्थ्यो, तर विडम्बना सुदूरपश्चिम सरकारले स्थायी राजधानी गोदावरीलाई बेवास्ता गरेर धनगढीमै करोडौं खर्च गरेर संरचनाहरू बनाइरहेको छ। प्रदेश सभाको 2/3 बहुमतबाट गोदावरी राजधानी तोकेको 6 वर्ष पुरा हुँदा पनि अहिलेसम्म पनि तोकेको स्थानमा राजधानी बन्नु त परको कुरा, नक्साङ्कन समेत हुन सकेको छैन। यति मात्र होइन, राजधानीका लागि जग्गा प्राप्ति पनि अझै अन्यलमै छ। तर धनगढीमा भने संरचना बनाउन वर्षेनी करोडौं खर्च भइरहेको छ, जसले सुदूरपश्चिम प्रदेश सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।